सुदूरपश्चिमलाई धेरै फोकस गरे जस्तो लाग्छ मलाई। सुदूरपश्चिम वास्तवमा अब पहुँचको हिसाबले पनि सुदूर भएको भन्ने हिसाबले होला, अब र भूकम्पीय दृष्टिकोणले पनि अलिक जोखिम बढी छ भनेर अध्ययन अनुसन्धानले फोरकास्ट गरेको, सजेस्ट गरेको हिसाबले पनि होला। र त्यो हिसाबले हेर्दाखेरि अब यो वास्तवमा यहाँ म आएको अब एक वर्ष पुरा भयो। यहाँ मैले देखेको बढी चाहिँ अब यो आगलागी र बाढीकै घटनाहरू बढी देखाएको छु। मान्छेले जे देख्यो त्यो बढी सम्झिन्छ, कुरा पनि आउँदो रहेछ। भूकम्पको हिसाबले अब यो जोखिम भए पनि मान्छेहरूले बिर्सिहाल्दो रहेछन्। काठमाडौँमा योभन्दा अगाडि चाहिँ अब नक्सा पास नगराइकन बनाउने, पूर्वाधारहरू चाहिँ अलिकति कमजोर भएर पनि बनाउने, नगरपालिकाले पनि त्यति ध्यान नदिने, स्वयं घरधनीले पनि ध्यान नदिने र त्यो बेलामा घर ठुल्ठुला इच्छा ढलेको देखेपछि चाहिँ अब मान्छे काबु भयो, दुई तले अढाई तलेभन्दा नबनाउने भनेको थियो। फेरि एक वर्ष दुई वर्ष पछाडि फेरि त्यो सुरु भइहाल्यो। तर त्यो कारणले चाहिँ अब मान्छेहरूलाई वास्तवमा मान्छेको अब चाहिँ मान्छेलाई बुद्धिले धोका दिन्छ, अभ्यासले धोका दिँदैन भनेर चाहिँ हामीले अभ्यासै त्यसरी गर्नुपर्ने भयो। चाहिँ अब यो हाम्रो बानी त्यसरी बसाउनु पऱ्यो, यो जान्छ वास्तवमा हामी कसरी तयार हुने भन्ने हिसाबमा झगझगाइ राख्ने युएनएनसीहरूलाई धन्यवाद छ। र।